मुख्य बाली सिजन सुरु भएसँगै कपिलवस्तुको बहादुरगञ्जमा मल खादको चरम अभाव भएको छ। स्थानीय किसानहरूले बजारमा नपाएपछि भारतबाट मल किनेर ल्याएका थिए। तर गत शुक्रबार दिउँसो कृष्णनगर भन्सार कार्यालय र सशस्त्र प्रहरीले ती मल नियन्त्रणमा लिएपछि स्थिति तनावपूर्ण बन्न पुग्यो। शुक्रबार साँझ सशस्त्र प्रहरीको गाडीमा मल राखेर लैजाने तयारी भइरहेका बेला बहादुरगञ्ज बजारमा स्थानीय किसान र सर्वसाधारण आक्रोशित बने। उनीहरूले सशस्त्र प्रहरीको गाडी घेराबन्दी गर्दै मल खाद जबरजस्ती फिर्ता लगेका थिए। घटनापछि स्थिति केही समय तनावग्रस्त बनेको थियो। घटनाप्रति विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूले गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले कृष्णनगर भन्सार कार्यालय र प्रस्तावित सशस्त्र प्रहरी गुल्मीको कार्यशैलीप्रति असन्तुष्टि प्रकट गर्दै कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी मार्फत जिल्ला प्रशासन कार्यालय तौलीहवामा ज्ञापन पत्र बुझाएका छन्। उद्योग वाणिज्य संघ कृष्णनगरले पनि प्रेस विज्ञप्ति जारी गर्दै ट्राफिक प्रहरी र सशस्त्र प्रहरीको व्यवहारलाई आपत्तिजनक ठहर गरेको छ। संघले घटनाको विरोधमा सोमबार कृष्णनगर बजार बन्दको आह्वान समेत गरेको छ। स्थानीय किसानहरूले यो घटनालाई न्यायविहीन हस्तक्षेप भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्। उनीहरूका अनुसार सरकारी निकायले कृषिमा आवश्यक पर्ने मल समयमा उपलब्ध गराउन नसक्दा बाध्य भएर भारतबाट मल ल्याइएको थियो। तर त्यसलाई पनि रोक्न खोज्नु अन्याय भएको उनीहरूको भनाइ छ। यस घटनाले स्थानीय स्तरमा असन्तुष्टि चुलिएको छ भने सुरक्षा स्थितिमा समेत असर पर्न सक्ने अवस्था देखिएको छ। जिल्ला प्रशासनले स्थिति नियालिरहेको जनाए पनि तत्काल समाधानका लागि स्पष्ट योजना भने सार्वजनिक गरिएको छैन। कपिलवस्तुबाट शहबाज खानको रिपोर्ट।